इलाम माइजोगमाई 4 स्थित नामसालिङ हात्तिटारमा खानेपानी आयोजना निर्माणका लागि अमेरिकाको कोलोराडो विश्वविद्यालयका विद्यार्थी जुटेका छन्। निर्माण कार्यमा समेत आफै सहभागी भएर विद्यार्थीले खानेपानी योजना निर्माण गरिरहेका छन्। एक रिपोर्ट।
खानेपानी आयोजनाबाट हात्तीटारको सुक्खा क्षेत्रमा रहेका 24 घरधुरी लाभान्वित भएका छन्। अमेरिकाको कोलोराडो विश्वविद्यालयको इन्जिनियर्स विथआउट बोर्डर्सले खानेपानी आयोजना विगत 5 वर्ष अगाडिबाट सुरु गरेको हो।
यो चाहिँ अत्यन्तै खानेपानीको दुःख भएको ठाउँ। यहाँ पानीको व्यवस्था नभएको हुनाले सानो स्रोतलाई व्यवस्थापन गरेर हरेक यहाँ एउटा मोडल काम गर्दैछौँ, जस्तो एक घर एक धारा भनेर सबै उपभोक्ताको पनि लगानी अनि नामसालिङ सामुदायिक विकास केन्द्रको पनि र EWB team आफै लागेर यहाँ एकदम यसलाई दिगोपना दिने गरी यो कार्यक्रम भइरहेछ।
उक्त संस्थाले लगानी गरेर सुरु गरेको आयोजनामा मेन्टर र 4 जना विद्यार्थी आयोजना निर्माणमा खटेका छन्। आलो पालो अमेरिकी स्वयंसेवक आएर आयोजना निर्माण गरिरहेका छन्। मेन्टर लिजा क्यामेलीले हात्तीटारको समुदायका मानिसहरू उत्साहित भएर आयोजना निर्माणमा सक्रिय भएको जानकारी दिनुभयो।
Had a great opportunity to work with a very active community to build a drinking water project for 21 homes.
जनशक्ति र अर्धदक्ष जनशक्ति दुवै किसिमको जनशक्तिहरू हामी चाहिँ उपभोक्ताहरूको तर्फबाट गर्छौँ र केही हामीले चाहिँ नि यहाँनिर फन्डको जस्तो चाहिँ नि कोषको पनि व्यवस्था गरिरहेका छौँ र केही पैसा हामीसँग छ।
आयोजनाको सम्झौता गर्दा नै 5 वर्षको लागि गरिएको र बीचमा कोरोना महामारीका कारण निर्माणमा केही ढिलाइ भएको बताइएको छ। खानेपानी आयोजना निर्माण भएपछि उक्त क्षेत्रमा वर्षौंदेखि स्वच्छ पिउने पानी टाढाबाट बोक्नुपर्ने बाध्यता हटेको छ। EWB, NCDC र समुदायको करिब 35 लाख लगानीमा खानेपानी आयोजना निर्माण भएको हो। विजय शेखर भट्टराई, NTV Itahari समाचार, इलाम।